हेलो एभ्रिवान, नमस्ते। मेरो नाम उषा बस्नेत अनि म हजुरहरूको जर्मन ल्याङ्ग्वेज टिचर र मैले चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएको भिडियोहरू युट्युबमा पोस्ट गर्ने गरेको छु। धेरैजनाले चाहिँ जर्मन ल्याङ्ग्वेजको बारेमा चाहिँ मेरो युट्युब भिडियो हेरेर पनि धेरै कुरा सिक्नु भएको छ र मलाई धेरैजनाले पर्सनलमा म्यासेज पनि गरेर भन्नुहुन्छ छिटो छिटो युट्युबमा भिडियो पोस्ट गर्नुहोस् भनेर। र मैले चाहिँ आफ्नो टाइमले भ्याएसम्म चाहिँ युट्युबमा भिडियोहरू पोस्ट गर्ने गरेको छु र धेरैजनाले मलाई सोध्नुहुन्छ हजुरले जर्मन ल्याङ्ग्वेज कहाँ सिकाउनुहुन्छ भनेर। मैले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेज इपिसेन्टर GLE मा पढाउने गर्छु। हाम्रो जर्मन ल्याङ्ग्वेज इपिसेन्टर GLE चाहिँ चाबेल स्तूप अपोजिट, चाबेल स्तूपबाट तपाईँहरू अपोजिट साइडमा अलिकति यस्तो छड्के भएर हेर्नुभयो भने एउटा निलो कलरको सिसाको बिल्डिङ छ। त्यही सिसाको बिल्डिङको सबैभन्दा टप फ्लोरमा हाम्रो जर्मन ल्याङ्ग्वेज इपिसेन्टर GLE रहेको छ। र मैले चाहिँ त्यहीँनिर चाहिँ फिजिकल क्लासेसहरू दिने गर्छु। हजुर त्यहीँनिर आए पनि फिजिकल क्लास लिन सक्नुहुन्छ। र हजुरहरूलाई केही कुरा जान्न मन छ, केही कुरा सोध्न मन छ भने चाहिँ मैले यो दिएको वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। र आज मैले हजुरहरूलाई पढाउने भनेको चाहिँ एउटा नयाँ टपिक जुन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट, धेरै नै युज हुन्छ, यसको बारेमा म पढाउन गएको छु। आज मैले हजुरलाई पढाउने भनेको डास। आज मैले हजुरलाई DASS, यहाँ डबल एस छ है, DASS डासको बारेमा आज मैले हजुरहरूलाई पढाउने छु। अब सबैभन्दा पहिला यो डासको बारेमा पढ्नुभन्दा पहिला पनि पहिला यो चाहिँ यसको मिनिङ के हो यो बुझौँ है। यो डास भनेको चाहिँ के भन्दाखेरि हामीले नेपालीमा चाहिँ के भन्दाखेरि चाहिँ यो डास युज हुन्छ। मलाई लाग्छ कि, अथवा इङ्ग्लिसमा यसलाई द्याट भन्छ, I think that भन्छ नि इङ्ग्लिसमा, I think that, नेपालीमा मलाई लाग्छ कि होइन, म यो सोच्छु कि भन्दाखेरि चाहिँ हामीले डासको युज गरिन्छ। अब डास चाहिँ हामीले यसको युज गर्नको लागि चाहिँ यसको स्ट्रक्चर हामीले बुझ्नुपर्छ। हामीले डासको युज गर्नको लागि चाहिँ यहाँ अगाडि चाहिँ हामीले सिम्पल सब्जेक्ट भर्ब अब्जेक्ट जे हो त्यो नै हुन्छ, अगाडि केही कुरा हुन्छ, मैले लेखाइदिउँला। अनि यहाँ कमा, कमा पछाडि यहाँ डास है। तपाईँहरू एक्जामहरू लेख्नुहुन्छ, असाइनमेन्टहरू मिलाउनुहुन्छ भने यो कमा तपाईँहरूको भएन भने यो कमाले गर्दाखेरि पनि तपाईँहरूको मार्क्स काटिन्छ है। त्यो भएकोले यहाँ कमा डासभन्दा पछाडि र डासको अगाडिको कमा एकदमै इम्पोर्टेन्ट हुन्छ है। Dass plus subject plus object plus अनि भर्ब चाहिँ लास्टमा जान्छ। डासले जहिले पनि भर्बलाई लास्टमा लान्छ, यो कुरामा ध्यान दिनुहोस् है। जस्तै हेरौँ, अब यो डास हामीले कतिखेर युज गर्ने, मलाई लाग्छ कि होइन, म यो सोध्छु कि, म भन्छु कि, मलाई आशा छ कि, म यो कुरा अनुमान गर्छु कि भन्दाखेरि चाहिँ हामीले डास युज गरिन्छ। जस्तै सिम्पल, इस डेङ्क, हेर्नुहोस् त, इस डेङ्क, डेङ्केन भनेको सोच्नु होइन, मलाई लाग्छ कि भन्दाखेरि इस डेङ्क dass wir morgen Unterricht haben. Ich denke, dass wir morgen Unterricht haben. मलाई लाग्छ कि भोलि हाम्रो क्लास हुन्छ, हाम्रो भोलि क्लास छ, मलाई लाग्छ कि। अब मोस्टली हामीले डास चाहिँ कुन कुन कुरामा युज गर्ने पहिला एकपट्टि त्यसको बारेमा लेखौँ है। जस्तै जागेन, जागेन भनेको टु से, भन्नु, यतिखेर हामीले डासबाट सेन्टेन्स बनाउन मिल्छ। अर्को ग्लाउबेन, ग्लाउबेन भनेको टु बिलिभ, विश्वास गर्नु होइन, कुनै कुरामा विश्वास गर्नु। अर्को छ डेङ्केन है, डेङ्केन, डेङ्केन भनेको टु थिङ्क, सोच्नु, यतिखेर हामीले युज गरिन्छ। अर्को छ होफेन, होफेन भनेको टु होप, आशा गर्नु। ओके, अर्को फेर्मुटेन, फेर्मुटेन, फेर्मुटेन भनेको कुनै कुराको अनुमान गर्नु।
अनुमान गर्नु, अनुमान गर्दाखेरि हामीले vermuten अथवा wissen। Wissen भनेको टु नो, थाहा हुनु हो। अब अरू पनि धेरै हुन्छ न, मोस्टली चाहिँ यी कुराहरूमा हामीले das use गरिन्छ। तपाईँहरू A1 भन्दा पनि यो चाहिँ A2 को लागि हो। A2 B1 लेभलमा पढ्ने हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई एकदमै धेरै तपाईँहरूले schreibenहरू गर्दाखेरि यो dasबाट सेन्टेन्स बनाउनु भयो भने तपाईँहरूको मार्क्समा प्लस पोइन्ट हुन्छ कि। अलिकति हामीले चाहिँ नयाँ नयाँ ग्रामरहरू चाहिँ युज गर्यो भने schreibenमा मार्क्स चाहिँ अलिक बढी आउँछ कि, अलिक धेरै मार्क्स आउँछ है। अब हेर्नुहोस् है, जस्तै denken भनेको टु थिङ्क, सोच्नु रे। Ich denke, I think that भनेको कि dasले के जनाउँछ? That अथवा कि। Ich denke dass, मलाई लाग्छ कि अथवा म सोच्छु कि होइन। Wir morgen Unterricht haben, भोलि हाम्रो के छ? क्लास छ। मलाई लाग्छ कि हाम्रो भोलि क्लास छ। अब हेर्नुहोस् है, त्यस्तै ich vermute, vermuten भनेको के? अनुमान गर्नुले, कुनै कुरामा चाहिँ अनुमान लगाउनु चाहिँ हामीले vermuten होइन। जस्तै सोच्दाखेरि ich vermute dass, ich vermute dass du zum Unterricht kommt। ए हेर्नुहोस् त, ich vermute, म अनुमान गर्छु कि तिमी क्लासमा आउँछौ, तिमी क्लास आउँछौ भन्ने कुरा म अनुमान गर्छु होइन। यो कुरामा स्योर छैन, आउँछ पनि आउँदैन पनि। हेर्नुहोस् त, तिमी भोलि क्लासमा आउँछौ भन्ने कुरामा म अनुमान गर्छु। Ich vermute dass, ich vermute dass, म अनुमान गर्छु कि तिमी क्लासमा आउँछौ है। जस्तै ओके ल, glauben गरौँ। ओके ल, meine Freundin glaubt, meine Freundin glaubt, मेरो साथीलाई विश्वास छ कि, हेर्नुहोस् है यहाँ कमा पछाडि मैले यता ल्याएँ dass। Meine Freundin glaubt, मेरो साथीलाई विश्वास छ कि, हेर्नुहोस् त, Deutsch Sprache sehr einfach ist। Meine Freundin glaubt, glauben भनेको विश्वास गर्नु रे। मेरो meine Freundin भनेको मेरो साथी होइन, Freundin भनेको केटी साथी, त्यही भएकोले यहाँ meine भयो। Meine Freundin glaubt, मेरो साथीलाई विश्वास छ कि जर्मन भाषा, Deutsch Sprache German भाषा, sehr भनेको धेरै, einfach भनेको इजी सजिलो होइन, अनि यो ist भनेको छ। मेरो साथीलाई विश्वास छ कि जर्मन भाषा चाहिँ धेरै सजिलो छ। हेर्नुहोस् है कति सजिलो छ। त्यस्तै wissen भनेको टु नो रे, थाहा हुनु है। अब यो wissen र kennenको बारेमा चाहिँ म एउटा भिडियो बनाउँछु तपाईँहरूलाई, अहिले चाहिँ यति बुझ्नुहोस्। Wissen भनेको टु नो है। Ich weiß, ए ich weiß, यो wissen चाहिँ इरेगुलर भर्बभित्र पनि पर्छ। हामीले जुन भर्ब कन्जुगेसन गरेको हुन्छ त्योभन्दा अलिकति फरक पर्छ, त्यही भएकोले चाहिँ ich weiß भएको, यसको चाहिँ मैले गर्दिनँ। यसमा चाहिँ यो wissen भर्बलाई कन्जुगेसन गर्दा ich weiß हुन्छ, डुमा weißt हुन्छ, अनि एजिएसमा weiß हुन्छ, अनि वियरमा नो चेन्ज, अनि बाँकी चाहिँ हाम्रो सिम्पल यो भर्बलाई हेरेर चेन्ज गर्ने, यति चाहिँ चेन्ज हुन्छ ल। यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् है। Wissen भर्बलाई चेन्ज गरेर ich weiß, du weißt, er sie es weiß। Ich weiß, wissen भनेको टु नो, थाहा हुनु रे। Ich weiß, मलाई थाहा छ होइन, के थाहा छ भन्दा dass, ich weiß, dass Lehrerin übermorgen, sie sagt, dass Usa Lehrerin übermorgen Geburtstag hat. A Sie sagt, उनी भन्छन् कि उषा लेररिनको चाहिँ पर्सि बर्थडे छ। पर्सि चाहिँ उषा लेररिनको बर्थडे छ है भनेको चाहिँ उसले भन्छन् कि। हेर्नुहोस् त, कति सजिलो छ, होइन? जस्तै, ओके, then next एउटा ट्राई गरौँ। जस्तै am Mittwoch भनेको, Mittwoch भनेको कुन डे हो? बुधबार, होइन? Am Mittwoch ist Losar. LOSHAR। Am Mittwoch ist Losar। हेर्नुहोस् है, मिटवखमा चाहिँ के छ? लोसार छ। Am Mittwoch, मिटवखमा लोसार हो। लोसार कहिले हो? मिटवखमा हो। अब जस्तै हेर्नु, Am Mittwoch ist Losar। अब के भन्छु म? Meine Kollegin sagt, meine Kollegin sagt, मेरो कलिग्सले भन्छन् कि dass Losar, am Mittwoch Losar ist. Am Mittwoch Losar, am Mittwoch Losar ist। यहाँ चाहिँ meine Kollegin sagt, मेरो साथीले भन्छन् कि am Mittwoch Losar ist, मिटवखमा चाहिँ लोसार हो। यी जहिले पनि के हुन्छ? भर्बलाई लास्टमा लान्छ। डासले भर्बलाई जहिले पनि के गर्छ? लास्टमा लान्छ। एकदम सजिलो छ। ओके, अनि म तपाईँहरूलाई चाहिँ एउटा चार पाँचवटाको सेन्टेन्स चाहिँ म आफ्नो मेरो मुखले भन्छु। तपाईँहरूले चाहिँ मैले के भनेको त्यो कुरालाई चाहिँ कपीमा नोट गर्नुहोस् ल। मैले के भनेको छु त्यो कुरालाई नोट गर्नुहोस्, अनि यसले के भन्न खोजेको त्यो तपाईँहरूले आफूले बुझ्नुहोस् र मैले के भने त्यो कुरालाई चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस् ल। ओके, अब के भन्छु भने सुन्नुहोस् है। जस्तै, Ich weiß, dass du morgen zum Unterricht nicht kommst. हेर्नुहोस् त। Okay, the next, meine Freundin sagt, meine Freundin sagt, dass Deutsch Sprache sehr einfach ist. Meine Freundin sagt, dass Deutsch Sprache sehr einfach ist. Okay, the next. Okay, ich denke, dass das Handy sehr teuer ist. Ich denke, dass das Handy sehr teuer ist. Okay, the next. Okay. Ich hoffe, dass ihr B1-Prüfung besteht. Ich hoffe, dass ihr B1-Prüfung besteht. Okay, und der nächste. Ich denke, dass du krank bist. Ich denke, dass du krank bist. मैले के भनेको त्यो कुराहरूलाई तपाईँले नोट गर्ने है, मैले के भनिरहेको छु। ओके, ल, यो कुराहरूलाई तपाईँहरूले नोट गर्नुहोस्। अनि म यहाँ नेपालीबाट दिन्छु केही कुराहरू, त्यसलाई चाहिँ तपाईँहरूले होमवर्क सम्झेर गर्नुहोस् है त। ओके, ल, अनि तपाईँहरूले यो स्ट्रक्चर फलो गर्ने है। हाउसअफगाबेन हेर्नुहोस् है, हाउसअफगाबेन के के हुन्छ भन्दा तपाईँले गर्ने है, होइन? अब यसैले यहाँबाट मिलाएर गरेँ त। ओके, ल, आजलाई यति नै। यो तपाईँहरूले चाहिँ आफूले ट्राई गर्ने, अनि अघि मैले भनेको कुराहरूलाई चाहिँ कपीमा नोट गर्ने, के भनेको थिएँ त्यसलाई हेर्ने, के भन्न खोजेको बुझ्ने र Ich denke, dass Ich sehr gut versteht, होइन? मलाई आशा छ कि तपाईँहरूले धेरै राम्रो बुझ्नुभयो भन्ने कुरामा चाहिँ मलाई आशा छ। ओके, then आजलाई fertig। Then अर्को भिडियोमा फेरि पनि नयाँ टपिक्सको बारेमा पढाउने छु। मलाई आशा छ हजुरहरूले चाहिँ कुरा धेरै बुझ्नु भएको छ भन्ने कुरामा, होइन? Then okay, auf Wiedersehen.